ओली लेखक पक्राउ गर्न रवी लामिछाने गृहमन्त्री बनाउनु पर्ने जेनजीको चर्को माग। गोली खान तयार तर बयान दिन नजाने ओलीको अडान। सुशीला रविको भेटले ल्यायो ठूलो उथलपुथल। जेनजी रक्षा, सुदन र मिराज एक अर्कालाई घोच्नै व्यस्त। जेनजी आन्दोलन फेरि एकपटक नेपाली राजनीतिको केन्द्रमा फर्किएको छ। 23 र 24 गते भदौको आन्दोलनका क्रममा भएको दमन, गोली प्रहार र त्यसपछिको राज्य संयन्त्रको भूमिकालाई लिएर युवा पुस्ताको आक्रोश पुनः सडकतर्फ उन्मुख भएको छ। जेनजीले अब आधा अधुरो न्याय स्वीकार नगर्ने स्पष्ट संकेत दिएको छ। आन्दोलनकारीमाथि गोली हान्न आदेश दिनेहरूलाई कारबाही हुनुपर्ने, चाहे त्यसका लागि आफूहरू गोली खान तयार किन नहुन्, यही स्वरमा अहिले जेनजीको मूल नारा बनेको छ। तर यही सन्दर्भमा जेनजी आन्दोलनका क्रममा भएको दमन र विध्वंसबारे छानबिन गर्न बनेको आयोगले तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री कंग्रेस नेता रमेश लेखकलाई बयानका लागि बोलाउने तयारी गरिरहेको पनि बुझिन्छ। तर अहिलेसम्म पक्राउ परेका छैनन्। आयोगको म्याद सकिन अब एक महिना मात्रै बाँकी छ। गौरी बहादुर कार्कीले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर एक महिना समय थपको माग गरेका थिए। आयोगले बटम टु टप मोडलको अनुसन्धान गरिरहेको भन्दै अब राजनीतिक नेतृत्वको तहमा पुग्न बाँकी रहेको तर्क अघि सारेको छ। गत 5 असोजमा गठन भई असोज 9 गतेदेखि काम थालेको आयोगले म्याद आगामी 9 पुसमा सकेर फेरि एक महिना थप गर्दैछ। आयोगका पदाधिकारीका अनुसार ओली र लेखकलाई बयान नलिई प्रतिवेदन लेखन अघि बढ्न नसक्ने अवस्था छ। प्रधानमन्त्रीबाट म्याद थपको आश्वासन पाए लगतै आयोगले दुवै नेतालाई पत्राचार गर्ने तयारी थालेको छ। आयोग स्रोतका अनुसार पहिला तत्कालीन गृहमन्त्री रमेश लेखक र अन्त्यमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाइनेछ। तर यहाँबाटै विवाद चर्किएको छ। ओलीले आयोगको निष्पक्षतामाथि प्रश्न उठाउँदै बयान दिन नजाने अडान दोहोऱ्याउँदै आएका छन्। बयान दिनु व्यक्तिगत स्वतन्त्रताको कुरा हो भन्ने उनको तर्कले जेनजीलाई झन आक्रोशित बनाएको छ। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सार्वजनिक रूपमा ओली आयोगमा जानुपर्ने बताए पनि ओली आफ्नो अडानबाट पछि हटेका छैनन्। आयोग भने ओली उपस्थित नभए अवहेलनामा मुद्दा दर्ता गर्ने र आवश्यक परे पक्राउ गरेरै बयान लिने तयारीमा छ। यही राजनीतिक उथलपुथलका बीच प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवी लामिछाने बीच भएको पहिलो भेटलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। सहकारी ठगी प्रकरणबाट रिहा भएपछि लामिछानेले आइतबार राति बालुवाटार पुगेर प्रधानमन्त्रीसँग झण्डै 2 घण्टा छलफल गरे। भेटमा रासपाका शीर्ष नेताहरूको सहभागिता थियो। लामिछानेले सरकारलाई निर्वाचनको तयारी ढुक्कसँग अघि बढाउन आग्रह गर्दै जेनजीसँग भएको सम्झौता हुबहु कार्यान्वयन हुनुपर्नेमा जोड दिए। रासपा नेत्री सोभिता गौतमका अनुसार भेटमा राजनीतिक प्रतिशोधका विषयमा पनि कुरा उठेका थिए। अधिक अभियोजन सच्याउन सरकारलाई आग्रह गरिएको थियो। निर्वाचन तोकिएकै मितिमा हुने गरी राज्य संयन्त्रले सम्पूर्ण ध्यान केन्द्रित गर्नुपर्ने माग छ। प्रधानमन्त्री कार्कीले निर्वाचन हुनेमा ढुक्क रहन आग्रह गरेकी छिन्। यस भेटलाई जेनजी आन्दोलनले विशेष चासोका रूपमा हेरेको छ। जेनजीको एक हिस्सा खोलेरै ओली र लेखक पक्राउ गर्न रवी लामिछानेलाई गृहमन्त्री बनाउनु पर्ने माग गरिरहेको छ। रवि गृहमन्त्री भएको भए ओली र लेखक समाति सक्थे भन्ने जेनजीको नारा केवल भावनात्मक मात्र नभई राज्य संरचनामाथिको गहिरो अविश्वासको अभिव्यक्ति बनेको छ। यता जेनजी फ्रन्टकी संयोजक रक्षा बमले चेतावनी दिँदै राजनीतिक बहसलाई थप तातो बनाएको छ। उनले सुदन गुरुङ र विराज ढुङ्गानाप्रति लक्षित गर्दै चुरा लगाएका हातलाई कमजोर ठान्ने भूल नगर्न कडा सन्देश दिएकी छिन्। पितृसत्तावादी सोचको आलोचना गर्दै उनले परिवर्तनका लागि आन्दोलनमा महिलाको योगदान स्मरण गराएकी छिन्। संसद पुनर्स्थापनाको बहसलाई पश्चगामी बाटो भन्दै उनले नयाँ जनादेशसहित नयाँ संसद नै निकास भएको दावी गरेकी छिन्। यहीबीच सुदन र मिराज सामाजिक सञ्जालमा एकअर्कालाई घोच्न व्यस्त देखिएका छन्। सुदनले मिराजलाई तिकडमबाजीको आरोप लगाउँदै संकेतात्मक टिप्पणी गरे, तर यो स्ट्याटस नै डिलिट गरे। यी आन्तरिक आरोप प्रत्यारोपले जेनजी आन्दोलनभित्रकै तनाव र विरोध धार देखिएको छ। समग्र ओली लेखकको बयान, आयोगको म्याद थप, सुशीला रविको भेट र जेनजीको पुनः सडक उन्मुख चेतावनीले नेपाली राजनीतिमा ठूलो उथलपुथलको संकेत गरेको छ। मिराज ढुङ्गाना त आजबाट सडकमा उत्रिने भन्दै आन्दोलनकै घोषणा गरेका व्यक्ति हुन्। अब प्रश्न एउटै छ, राज्यले जेनजीको आक्रोश सुन्नेछ कि फेरि बेवास्ता गर्दै टकरावलाई अझ गहिरो बनाउनेछ? आगामी केही हप्ता नेपाली राजनीतिको दिशा निर्देशक बन्ने निश्चित छ।
भाइ बहिनीहरूलाई टाउकोमा गोली हानेर, छातीमा गोली हानेर शहीद बनाए। त्यो शहीदको रगत अहिले पनि सुकेको छैन, हो कि होइन? आज 3400 भन्दा घाइतेहरू कोही अस्पतालमा छटपटाइरहेछन्, कोही कहाँ छटपटाइरहेछन्, हो कि होइन? आज हाम्रो 1100 जना जसले चाहिँ हामीले बोलाएर आएर आन्दोलन गरे, उनीहरू हिरासतभित्र कारागारभित्र छन्, हो कि होइन? यो जेन्जीको रगतमाथि होली खेलेर बनेको सरकारले जेन्जीमाथि धोका दिएको हो कि होइन? अब यिनीहरूलाई लगाइदिनु पर्छ पर्दैन? हामीले खोजेको निकास हो कि चुनाव हो? निकास हो। हाम्रा मागहरू प्रत्यक्ष निर्वाचित कार्यकारी, प्रदेश सभा, राष्ट्रिय सभा खारेज, अनि हत्यारालाई कारवाही र भ्रष्टाचारको छानबिन हो कि होइन? सम्पूर्ण जेन्जीहरूलाई रिहा गर्नुपर्छ कि पर्दैन? यदि सरकारले 24 घन्टाभित्र, अहिलेको 24 घन्टाभित्र यति रिहा गरेन र हाम्रा साथीहरूलाई यसरी नै दमन गर्यो भने 23 र 24 को ट्रेलर हो, फिल्म बाँकी छ, हो कि होइन? अस्तिको पालि हेलिकप्टरमा चढेर भाग्न सफल भए, यो पालि भाग्न पनि पाउँदैनन्, हो कि होइन? हामी मर्न तयार छौँ साथी हो, हामी 78 जनाबाट 79 जना हुन तयार छौँ, हामी गोली खान तयार छौँ। तर जो शहीदका मागहरू थिए तिनीहरू पुरा नगरिकन, जुन सुशासनको माग थियो त्यो पुरा नगरिकन, शिक्षा स्वास्थ्य निःशुल्क नगरिकन, जनताहरूलाई निकास र विकास नदिकन हामी मर्दैनौँ, हो कि होइन? पुलिस साथीहरू, तपाईँहरूलाई आदेश दियो भन्दैमा टाउकोमै गोली हान्नु पर्दैन दाइहरू है। प्रशासनहरू, ओमप्रकाश अर्याल चुतिया, ओ सुशीला कार्की चुतियाहरूले भने भन्दैमा तिमीहरूले मान्नु पर्दैन साथी हो। यिनीहरू भनेका गद्दार हुन्, यिनीहरू भनेका हतियारा हुन्, यिनीहरू भनेका जेन्जीको नाम मजाएर खान आएका सिपालु भन्न नागिनहरू हुन्। यिनीहरू भनेका, यिनीहरूबाट देशको निकास पाउँदैन, यिनीहरूले देशबाट विकास पाउँदैन। यिनीहरूको पत्ता साफ गर्नका लागि आजदेखि माइतीघरबाट हाम्रो विरोध प्रदर्शन सुरु भएको छ। पोखरा, बुटोल, विराटनगर, झापा, सुर्खेत, धनगढी, बाजुरा, दार्चुला, ताप्लेजुङ सबै जिल्लाहरूबाट युवाहरू स्वतस्फूर्त रूपमा आउनुहोला। भोलि बिहान 11 बजे यहाँ माइतीघरमा हाम्रो योभन्दा ठुलो, योभन्दा वृहत प्रदर्शन हुनेछ र आजदेखि देशका हरेक कुनाहरूमा दिनभरि रातभरि नभनिकन यसै मरियो साथी हो, उसै मरियो, यसै लडियो साथी हो, उसै लडियो। हाम्रा सपनाहरू बेचे, युवा बेचे, खोला बेचे, नाला बेचे, देश बेचे, सब बेचे। यिनीहरूले अब हामीलाई बेच्न खोज्दैछन्, हाम्रा सपना पनि बेच्न खोज्दैछन्, हाम्रा सन्तान बेच्न खोज्दैछन्। यो बेच्न दिनु हुँदैन साथी हो। अन्तिम विद्रोह, अन्तिम आन्दोलन, अन्तिम हाम्रो क्रान्ति यहीबाट घोषणा गर्न चाहन्छु र देशैभरिबाट साथ दिनुहोला। स्वर्ग जस्तो देश छ, भगवान जस्ता जनता छन्, देश गरिब होइन। विदेशीको खुन खाएर, विदेशीको नुन खाएर नेपालीको खुन चुस्ने एक गद्दार नेताहरू, दुई चारजना भ्रष्ट कर्मचारीहरू, दुई चारजना भ्रष्ट न्यायाधीशहरूले गर्दाखेरि यो देश बिग्रेको हो। योपालि नेतालाई मात्र लगाइट्यौँ, भ्रष्टाचारको एक एक हिसाब हामीसँग छ। व्हाइट बडी काण्ड, दुनियाँ काण्ड, एभ्री काण्ड हामीले हेरेर बसेका छौँ, छानबिन गरेका छौँ। हरेकको घर, हरेकको सबै कुरा हामीले छानबिन गरेर बसेका छौँ। सबैको सम्पत्ति छानबिन गरेर एक महिनाभित्र हामीले सरकार बनाएर सबै जेनजीको माग पुरा गर्छौँ, हो कि होइन? यो देश स्वर्गभन्दा पनि राम्रो छ। यिनीहरूले गरिब बनाएका हुन् साथी हो। अन्तिम एकचोटि बिग्रियो नभन्नु होला। हामी बिगार्न आएको होइन, हामी कसैलाई विनाश गर्न आएको होइन, हामी विकास गर्न आएको हो, हामी निकास दिन आएको हो देशलाई। हामी शान्ति चाहन्छौँ, हामी विकास चाहन्छौँ, हामी निकास चाहन्छौँ। यति गर्दा गर्दै पनि यदि सरकारले हाम्रो कुरा सुन्दैन, आज जसरी दमन गर्छ र हामी सबैलाई हिरासतमा लग्छ, हाम्रा कपडा च्यातिदिन्छ, हाम्रा बाटोमा नाङ्गै बनाउँछ भने नाङ्गो भएको सरकारलाई कसरी नङ्गाउनुपर्छ, कसरी सुशीला कार्कीलाई झुसिला बनाएर लखेट्नुपर्छ, ओमप्रकाशलाई कसरी लखेट्नुपर्छ, सो हाम्रो केपी ओलीको घरबाट कसरी थुतेर निकाल्नुपर्छ, रमेशले घरबाट कसरी थुतेर निकाल्नुपर्छ, हामीले पनि जानेका छौँ। हाम्रा पनि सेना छन्, हाम्रा पनि युवाहरू छन्, हाम्रा पनि भनौँ न नेपाली जनताहरू छन्, उनीहरूले थुतेर निकाल्छन्। जेनजीहरू छन् होइन, जेन वाई जेन एक्स सबै छन्। सारा नेपाली एकजुट हुने बेला आएको छ, देश बनाउने बेला आएको छ। रासोपा, राप्रपा लगायत सम्पूर्ण पार्टीहरू, तपाईँहरू पनि चुनाव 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 भन्दै नहिँड्नु होला। यो चुनाव यदि हुन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीको हुन्छ, माग पुरा गरेपछि हुन्छ, नभए चुनाव हुँदैन। अझ यहीबाट घोषणा गर्न चाहन्छु, हो कि होइन? आजको आन्दोलनको उपलब्धि भनेको चाहिँ सुरुवात।
आजबाट आन्दोलनको सुरुवात हो र यो सरकारलाई म के भन्न चाहन्छु भने जबसम्म जेनजीका माग पुरा गरिँदैन।